राष्ट्रमा ठुलो परिवर्तन आएको छ, राजनीतिक परिवर्तन। राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनकै सीमाभित्र रह्यो। त्यो सामाजिक परिवर्तन, आर्थिक परिवर्तन वा सांस्कृतिक परिवर्तनको तहमा विकास गरेन भने त्यसले राजनीतिक सकारात्मक जति राजनीतिक परिवर्तन जति सकारात्मक भए पनि यदि त्यो परिवर्तन जनताको दैनिक जीवनसँग जोडिएन भने, उनीहरूको जीविका जीविकोपार्जनसँग, उनीहरूको जीवनस्तर उकास्ने कुरासँग, उनीहरूले प्राप्त गर्ने अधिकारको उपभोगसँग, उपयोगसँग, ती अधिकारसम्म प्रयोग गर्न सक्ने सामर्थ्य विकास र पहुँचसम्म, सामाजिक समाजका जीवनका समग्र सुरक्षाका प्रबन्धहरूसँग र सम्मानपूर्ण समान स्तरको जीवन बाँच्ने समानता र सम्मानको अधिकारको उपभोगतर्फ अग्रसर भएन भने त्यस्तो राजनीतिक परिवर्तन अपूर्ण हुन्छ, अपर्याप्त हुन्छ, एकाङ्गी हुन्छ, जसले गर्दा जनतामा त्यस परिवर्तनको अर्थ बोध हुँदैन, त्यस परिवर्तनले जनताको जीवनमा महत्त्व राख्दैन। त्यसकारण हामीले बलिदान दिएर लामो सङ्घर्षबाट प्राप्त गरेको यस उपलब्धिलाई, यस राजनीतिक परिवर्तनलाई आर्थिक विकास र समृद्धि, भ्रष्टाचार मुक्त, स्वच्छ, सुशासनयुक्त, सेवामुखी सरकार प्रशासन र तीव्रतर आर्थिक वृद्धि, आत्मनिर्भरतातर्फको अर्थतन्त्र, जसबाट स्वाभाविक रूपमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको बाटो अर्थतन्त्रले सुनाउँछ। त्यसले आजको बेरोजगारी घटाउने र हटाउने काम गर्छ र हामी एउटा कम्प्रेहेन्सिभ डेमोक्रेसी, राजनीतिक लोकतन्त्र मात्रै होइन, सम्पूर्ण लोकतन्त्र, कम्प्रेहेन्सिभ डेमोक्रेसी जसको सिङ्गो समाजसँग, समाजको हरेक सदस्यसँग प्रत्यक्ष सरोकार राख्दछ र खास गरी कोही पनि पछाडि नपरोस्, कोही पछाडि नछोडियोस्, अधिकारको हिसाबले, अवसरको हिसाबले, सुरक्षित जीवन र सम्मानित जीवनको हिसाबले कसैले गुनासो गर्ने ठाउँ नहोस्, त्यस्तो लोकतन्त्र, सामाजिक न्याय र समानता सहितको समृद्धि भएको त्यो नै हामी स्थापना गर्न त्यसतर्फ अगाडि बढ्न चाहन्छौँ। यस आकाङ्क्षाको अलिकति विस्तृत रूप समृद्ध नेपाल सुखी नेपाली, त्यसको अलिकति विस्तृत रूप कम्प्रेहेन्सिभ डेमोक्रेसी। यसरी राष्ट्रिय आकाङ्क्षालाई हामीले समृद्ध नेपाल सुखी नेपालीमा परिभाषित गरेका छौँ र त्यसलाई हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसीको बाटोबाट जाने भनेका छौँ। यी कुरा पुरा कसले गर्छ? यो पुरा गर्ने ड्राइभ कसले गर्ने भन्दा ड्राइभ अहिले यस कोठामा उपस्थित कोही कोही छुट्या होला, तर यस कोठामा जो उपस्थित छन् उनीहरूले नै सिङ्गो नेपाली जनताको आकाङ्क्षा, समृद्धिको आकाङ्क्षा, स्वच्छताको आकाङ्क्षा, विकासको तीव्र गतिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षा, सर्भिस डेलिभरीको आकाङ्क्षा, यो सबै आकाङ्क्षा पुरा गर्ने यहाँ उपस्थित भएका मन्त्रीजीहरू र सचिवजीहरू। ड्राइभिङ सिटमा को छ भन्दाखेरि हामी ड्राइभिङ सिटमा छौँ र हामीले ड्राइभ गर्नुपर्दछ।
योजना आयोग सम्बोधन गर्नै छुटेछ कि क्या हो, यसैभित्र हामी छौँ भनेर ममा भन्नुहोला। योजना आयोग सहित हामी जो यहाँ छौँ यो नै ड्राइभिङ एलिमेन्ट हो, फ्याक्टर। त्यसकारण हामीले त्यो गम्भीरताका साथ चल्न जरुरी छ। यी चिजहरू प्राप्त गर्ने हामीले अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ र हाम्रो खुल्ला कमिटमेन्ट छ, खुल्ला प्रतिबद्धता छ देशका अगाडि, जनताका अगाडि तथा दुनियाँका अगाडि। हामीले अन्तर्राष्ट्रिय मञ्चदेखि जनताका बिचमा, देशभित्र जनताका बिचमा र बाहिर अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यी कुराहरूलाई खुलस्त ढङ्गले भनेका छौँ, भिजन प्रस्तुत गरेका छौँ र प्रतिबद्धता जनाएका छौँ। हामी यसरी काम गर्छौँ भनेर। एउटा कुरो, यो काठमाडौँका खाल्टाको गीत कति कति सुन्ने, यो गीत काठमाडौँका खाल्टा, काठमाडौँका खाल्टा, काठमाडौँका खाल्टा, जहिले सुन्नु त्यही सारङ्गी बज्छ। टेलिभिजन खोल्यो उही सारङ्गी, रेडियो खोल्यो उही सारङ्गी, अनलाइन हेऱ्यो उही सारङ्गी, काठमाडौँका खाल्टाको रेल। यो किन समाप्त नपार्ने? त्यसकारण यो चौमासीभित्र काठमाडौँमा खाल्टा साल्टा सबै समाप्त गर्नु आगामी चौमासी। कसको जिम्मेवारी हो, उसले जिम्मेवारी पुरा गर्नु पर्यो। विकास निर्माणका काममा हाम्रो तीव्रता छ। म अहिले जहाँ बसिराखेको छ त्यहाँ तिनतिरबाट धुलाले लमक्क छोप्छ। अब विकास प्रेमी भएपछि निर्माण कार्य हुने भए, निर्माण कार्य भएपछि ट्याङ ट्याङ टुङटुङ ट्याङ ट्याङ टुङटुङदेखि लिएर अलिक हुने भयो, सहनु परेको छ, सहन्छु। निर्माण भइरहेका ठाउँमा त ल अलिकति ठिक छ, निर्माण नभएका ठाउँमा पनि धुलो किन उड्छ? धुलो उड्न नपाउने कसरी गर्ने, वातावरणीय स्वच्छता कसरी गर्ने, ब्युटिफिकेसन सहरको कसरी गर्ने, ग्रिनरी कसरी बढाउने, त्यसको जिम्मा कसले लिने? एउटाले एउटा ब्युटिफिकेसन, जस्तो तिनकुनेदेखि माइतीघरसम्मको ब्युटिफिकेसन एउटाले लियो, पार्कहरू यताहरू उताहरू सबै एउटाले बनायो, अर्काले चाहिँ नै बिजुलीका सोलर राख्न दिएर अनि त्यो खम्बा चाहिँ फेरि अर्काले बेच्यो। अनि त्यसमा जसले ब्युटिफिकेसन गर्यो उसले चाहिँ प्रचार राख्न आफ्नो प्रचार सामग्री राख्न पाएन। अनि एउटाले ब्युटिफिकेसन गर्छ, अर्काले बेच्छ, कोअर्डिनेटेड फर्ममै काम भएन। अब कसले के गर्यो यो भन्छ, अर्को यो त मेरो त सुन्दरता बिगारिदियो भन्छ, ब्युटिफिकेसनको जिम्मा एउटाले लिएको छ। यस्ता कुराहरू हुनु हुँदैन। कोअर्डिनेटेड फर्ममा, मैले अघि पनि भने, कोअर्डिनेटेड फर्ममा कुरा हुनुपर्छ, काम हुनुपर्छ र त्यसमा कन्ट्राडिक्सन पनि हुनु हुँदैन। मन्त्री मन्त्रीका बिचमा राम्रो समन्वय हुनु पर्यो। मैले सुन्ने गरेको छु अलिकति, मेरो पनि नाम जोडिन्छ कता कति भनेर। म सबैलाई स्पष्ट गर्न चाहन्छु, एकदम फेयरनेस, एकदम क्लिननेस। यो निकासा दिँदाखेरि, सही गर्दाखेरि, स्वीकृत गर्दाखेरि, स्वीकृतको सही गर्दाखेरि, त्यो मोबिलाइजेसन दिँदाखेरि कतै कसैले केही लोभ पनि नगर्नु, त्यो माथिदेखि तलसम्म लोभ नगर्नु। त्यो प्रधानमन्त्रीलाई पनि हिस्सा चाहिन्छ भन्ने कहीँ कतै कसैलाई परेको छ भने त्यस प्रकारको भ्रम नपरोस्। प्रधानमन्त्रीले माग गर्छ भन्ने, मन्त्रीले माग गर्छ भन्ने, मन्त्रीले माग गर्छ भने त्यो हाम्रो नीति विपरीत हो। र तपाईँहरूले त्यस प्रकारको चलन गर्नुहुन्छ भने त्यो हाम्रो नीति विपरीत हो र त्यस बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ। मैले पहिले पनि भनेको छु, यो देश गरिब छ। कस्तो गरिबीको अवस्थामा जनता काम चलाइराखेका छन् भने हामी त आम्दानी स्रोत भएका, सुविधा पाएका भाग्यमानीहरूको पङ्क्तिमा पर्छौँ यहाँ। अनि यति भाग्यमानी मान्छेहरूले, यति सुविधा प्राप्त गरेका मान्छेहरूले, यति राम्रै स्यालेरी प्राप्त गरेकाले होला विकसित दुनियाँको तुलनामा हाम्रो स्यालेरी राम्रो छैन होला। मन्त्रीको मात्रै होइन, लेबरको पनि स्यालेरी, वर्करको पनि स्यालेरी चाहिँ कम छ नि त।
अस्ट्रेलियामा $20 प्रति घन्टा पाउँछ होला, यहाँ $20 प्रति घन्टा होइन, कति दिनमा $20 पाउँछ। त्यसकारण त्यहाँको बजार भाउ, त्यहाँको विकास, त्यहाँको अरू कुराहरू आदि त्यो सबै कुरालाई हामीले हेर्नुपर्छ र हामीले जे प्राप्त गरिराखेका छौँ, जुन तनखा प्राप्त गरेका छौँ, त्यो तनखा नराम्रो होइन नेपाली जनताको, नेपाली समाजको, नेपालको आम्दानीको, नेपालको आर्थिक अवस्थाको तुलनामा। त्यसकारण हामीले लोभ गर्नुपर्ने कारण छैन र लोभ गर्नु हुँदैन। मैले भनेको छु, अनुगमनको अनुगमन गरिराखेको छु, मान्छे पछाडि लगाइराखेको छु, अलिकति तलमाथि थाहा भयो भने त्यो कारबाहीको विषय बन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो स्वच्छ सरकार दिने हाम्रो काम हो, हामी स्वच्छ सरकार दिन्छौँ, यो प्रतिबद्धता हाम्रो हुनुपर्छ। हामी लेख्छौँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ अनि लेख्दा चाहिँ ढोका अगाडि त्यो लेख्छौँ, म देशका अगाडि यो प्रतिबद्धता जनाउँछु भनेर भन्छौँ, तर इमानमा राख्दैनौँ र भित्रभित्र फेरि भ्रष्ट आचरण गर्छौँ भने त्यो शोभनीय कुरा हो, त्यो बेइमानी हो। त्यसकारण हामीले जे लेख्छौँ, जे भन्छौँ, जे शपथ लिन्छौँ, त्यस अनुसारको आचरण र काम हुनुपर्छ।